विवादका बीच सुरु भएको नेकपा एमालेको विधान महाधिवेशन आइतबारबाट सकिएको छ। फरक विचारलाई प्रस्तुत गर्न दिने भनिए पनि औपचारिकतामा सीमित पारिएको महाधिवेशन अध्यक्ष केपी शर्मा ओलीको इच्छा अनुसारकै प्रावधानहरु राखेरै सम्पन्न भयो। यति मात्र नभई विधान महाधिवेशनले 11औं महाधिवेशनमा ओली निर्विकल्प नेतृत्व भएको निष्कर्ष निकालेको छ।
ललितपुरको गोदावरी स्थित सनराइज हलमा सञ्चालन भएको नेकपा एमालेको दोस्रो विधान महाधिवेशन सकिएको छ। महाधिवेशन सुरु हुनुभन्दा अगाडिदेखि नै पूर्व राष्ट्रपति विद्या भण्डारीको सदस्यताको विषयमा व्यापक बहस भइरहेको थियो। तर महाधिवेशनको उद्घाटन गर्दै अध्यक्ष केपी शर्मा ओलीले भने चेतावनी शैलीमै विधान महाधिवेशनमा यस विषयमा छलफल नगर्न निर्देशन दिइरहँदा बाहिर भने प्रतिनिधिलाई भण्डारीको सन्देश भन्दै पत्र वितरण भयो। पत्रमा भण्डारीले विधि संस्कार र न्यायका लागि आवाज उठाउन अपिल गरेका थिए। यस विषयमा हलमा केही आवाज उठे पनि त्यसलाई प्राथमिकतामा राखिएन। पार्टीको स्थायी कमिटी सदस्य कर्ण थापाले महाधिवेशन अगावै फरक प्रस्ताव राख्ने भनेर दर्ता गराएका थिए। थापाले 32 पेज लामो फरक दस्तावेज तयार गरेका थिए। उनले खास गरी पार्टीभित्रको लोकतान्त्रिक अभ्यासको सवाल उठाउँदै पूर्व राष्ट्रपति विद्या भण्डारीको सदस्यता होल्ड गर्न नहुने मत उठाएका थिए। शनिबार उनले फरक प्रस्ताव पेश गर्ने कार्यतालिका पनि थियो, तर अध्यक्ष केपी शर्मा ओलीले उनलाई फरक प्रस्ताव पेश गर्न दिएनन्, बरु प्रस्तावलाई समूहगत छलफलमै राख्न निर्देशन दिए। त्यसपछि उनको फरक विचारलाई पनि सामान्यकरण गरेर व्यवस्था गरियो। पूर्व राष्ट्रपति भण्डारीको सदस्यताको विषयमा बोल्ने भनेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षद्वय सुरेन्द्र पाण्डे र युवराज गेवालीले आवाज नै उठाएनन्। यद्यपि छलफलको क्रममा एमाले भित्रका विसङ्गति, नेताहरूको जीवनशैली, ग्ल्यामर र खर्चालु भएको कुरा उठ्यो। पार्टीभित्र समावेशिताको विषय पनि छलफलमा प्राथमिकतामा पायो।
हैन, समावेशिताको सन्दर्भमा दुईवटा चाहिँ संविधानको जस्तो किटानी हिसाबबाट आएको थियो हैन। जस्तो यो चाहिँ समानुपातिक सहभागिताको हिसाबबाट जस्तो महिलाको र दलितको सन्दर्भमा चाहिँ अब केही समूहबाट पर्सेन्टेजै तोकेर आएको थियो। र आम रूपमा चाहिँ हाम्रो जुन खालको विविधता छ त्यो विविधतालाई हाम्रो चाहिँ समृद्धिको आधार बनाएर सबैलाई समेटेर जानुपर्छ भन्ने खालको नै थियो।
विशेष चासोको रूपमा हेरिएको 70 वर्ष उमेर हद र नेतृत्वमा दुई कार्यकालको प्रावधानमा कोशी प्रदेशले यी आधा आधा जसो मत प्रकट भएको थियो। त्यस्तै सुदूरपश्चिम प्रदेशले उमेर हद र दुई कार्यकालको सीमाको अभ्यास उचित रहेको सुझाए, तर समूहगत रूपमा प्रस्ताव गरिएका सुझाव अहिले नै भने संशोधन नहुने जवाफ नेतृत्वले दियो। यसरी अध्यक्ष ओलीको चाहना बमोजिम 11औं महाधिवेशनमा नेतृत्वमा उनलाई नै दोहोर्याउने गरी विधान बनेको छ। निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो संकल्प, समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय गन्तव्य मूल नारासहित शुक्रबारदेखि सुरु भएको एमालेको दोस्रो विधान महाधिवेशनमा देशभरिका 2026 जना प्रतिनिधि र आयोजकको हैसियतमा 315 जना थप गरी कुल 2341 जना सहभागी थिए।